नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लेकी शेर्पा। सुरु गरौं प्रमुख खबरबाट। कोरोना संक्रमित व्यक्तिको नमुना परीक्षणमा तीव्रता। पछिल्लो 24 घण्टामा 1663 जनाको परीक्षणमा 3 मा संक्रमण पुष्टि। आवश्यक स्वास्थ्य सामग्रीको यथाशीघ्र व्यवस्थापन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। लकडाउनमा अलपत्र परेकाको तथ्याङ्क सङ्कलन गरी राहत दिन सरकारको ध्यानाकर्षण। काठमाडौँ उपत्यकामा 10,000 जनाको कोरोना परीक्षण गर्ने सरकारको योजना। पहिलो चरणमा आज कालीमाटीमा 600 जनाको नमुना सङ्कलन। लकडाउनले अर्थतन्त्रमा परेको असरबारे सरकारले अध्ययन गर्न नसकेको अर्थविदहरूको टिप्पणी। असरको समष्टिगत अध्ययन गरी राहतको प्याकेज ल्याउन सरकारलाई सुझाव। र आजदेखि शेयर बजार फेरि बन्द। लकडाउन अवधिभर खुला नगर्न धितोपत्र बोर्डको निर्देशन। अब खबर विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा गरिएको परीक्षणमा काठमाडौँको चन्द्रगिरीका 32 वर्षीय पुरुष र कपिलवस्तुका 6 वर्षीय बालिकामा संक्रमण पोजिटिभ देखिएको हो। यस्तै भरतपुर अस्पतालमा भएको परीक्षणमा नवलपरासी पूर्वका 49 वर्षीय पुरुषमा संक्रमण पोजिटिभ देखिएको हो। यससँगै संक्रमितको संख्या 246 पुगेको छ।
संक्रमितहरूको विवरण दिन चाहन्छु। आज 3 जनामा काठमाडौँका 32 वर्षीय पुरुष, कपिलवस्तुका 6 वर्षीय महिलाको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा, त्यसै गरी नवलपरासी पूर्वका 49 वर्षीय पुरुषको भरतपुर अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ देखिए पश्चात कुल संक्रमितको संख्या 246 पुगेको छ, जसमध्ये 198 जना पुरुष रहनुभएको छ भने 48 जना महिलाहरू हुनुहुन्छ। 35 जना निको भएर घर फर्किसक्नु भएको छ। संक्रमितहरू विभिन्न प्रदेश र जिल्लाका हुनुहुन्छ। यहाँलाई जानकारी गराउँदा प्रदेश नम्बर 1 का 3 जिल्लाहरू, प्रदेश नम्बर 2 का 7 जिल्ला, बागमती प्रदेशका 4 जिल्ला, गण्डकी प्रदेशका 2 जिल्ला, प्रदेश नम्बर 5 का 5 जिल्ला र सुदूरपश्चिम प्रदेशका 2 जिल्ला गरी कुल 22 जिल्लामा संक्रमितहरू उक्त जिल्लाका संक्रमितहरू हुनुहुन्छ। यसरी कुल संक्रमित 246 रहनुभएको छ।
कोरोना संक्रमित मध्ये 198 जना पुरुष र 48 जना महिला रहेका छन्। संक्रमित मध्ये 35 जना उपचारपछि निको भएर घर फर्किएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। माघ 14 गतेबाट सुरु गरिएको कोरोना भाइरसको PCR विधिबाट अहिलेसम्म 22,500 बढीको नमुना परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा 1363 जनाको PCR परीक्षण गरिएको हो। यसैगरी RDT विधिबाट अहिलेसम्म 62,327 वटा परीक्षण भएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले आवश्यक स्वास्थ्य सामग्रीको यथाशीघ्र व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको समितिको बैठकले कोरोना रोकथामका लागि आवश्यक स्वास्थ्य सामग्रीको व्यवस्था गर्दै कन्ट्याक्ट ट्रेसिङलाई जोड दिन निर्देशन दिएको हो। PCR, PPE, mask, thermal gun लगायतका उपकरण, औषधि र दक्ष जनशक्तिको व्यवस्थापन व्यापक र यथाशीघ्र गर्न समितिले सरकारलाई सुझाव दिएको हो। समितिले आइसोलेसन बेड, भेन्टिलेटरहरूको थप व्यवस्था गर्नुपर्ने र अन्य बिरामीहरूले खानुपर्ने औषधिमा कुनै अभाव हुन नदिने कुरामा जोड दिन पनि निर्देशन दिएको सभापति जयपुरी घरतीले बताउनुभयो। सर्वसाधारणलाई सर्वसुलभ रूपमा मास्क र सेनिटाइजरको व्यवस्था मिलाउन पनि समितिले निर्देशन दिएको छ। परीक्षणको दायरा तीव्र पार्दै प्रदेश र स्थानीय सरकारलाई तत्काल स्वास्थ्य सामग्रीको व्यवस्था गर्न पनि समितिले निर्देशन दिएको छ। समितिले विदेशमा रहेका नागरिकलाई नेपाल ल्याउन क्वारेन्टाइन र आइसोलेसन सहित आवश्यक सुरक्षा प्रबन्ध मिलाउन र विदेशमै बस्न चाहनेलाई सम्बन्धित देशसँग समन्वय गरी उचित व्यवस्थापन र तयारी गर्न पनि निर्देशन दिएको छ। यस्तै लकडाउनका कारण अलपत्र परेका मजदुर, विद्यार्थी र नागरिकहरूको तथ्याङ्क सङ्कलन गरी राहतको व्यवस्था गर्न पनि समितिले निर्देशन दिएको छ। क्वारेन्टाइनमा सामान्य उपचार, स्वास्थ्यकर्मी, बास कपास र एम्बुलेन्सको व्यवस्था गर्न तथा सीमा क्षेत्रमा अलपत्र परेका नागरिकलाई तीनवटै तहका सरकारसँग समन्वय गरी सुरक्षित रूपमा आफ्नो घर फर्किने व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। कोरोनाको असरलाई मध्यनजर गर्दै आगामी आर्थिक वर्षको बजेट स्वास्थ्य क्षेत्रमा केन्द्रित गर्न पनि समितिले निर्देशन दिएको सभापति घरतीले बताउनुभयो। नागरिक खबरमा अब एकैछिन ब्रेक।
रियल लाइफ होस् या रियल लाइफ, विश्वास पुरानैको गर्नुपर्छ। गोर्खा आयुर्वेद कम्पनी, जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ। स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोर्खा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट।
नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचर नेस्ट टुथपेस्ट, यसमा भएको ग्रिन टी एक्सट्र्याक्ट र निम एक्सट्र्याक्टले दाँत र गिजालाई मजबुत बनाउनुका साथै चम्काउँछ। ये नेचर नेस्ट टुथपेस्ट।
मेरो फ्यामिलीको दाँतको कम्प्लिट सुरक्षाको लागि।
नेचर नेस्ट टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर।
ब्रेकपछि स्वागत छ। अब बाँकी खबर। काठमाडौँ उपत्यकामा 10,000 जनाको कोरोना परीक्षण गर्ने लक्ष्य अनुसार नमुना सङ्कलन थालिएको छ। देशभरि कोरोना संक्रमितहरूको संख्या बढ्दै गएपछि सरकारले उपत्यकामा 10,000को कोरोना परीक्षण गर्ने लक्ष्य लिएको छ। उपत्यकामा राहत वितरण गर्ने स्वयंसेवक, तरकारी व्यापारी, पत्रकार र सुरक्षाकर्मी लगायतको कोरोना परीक्षण गरिनेछ। सोही अनुसार बिहिबार कालीमाटी तरकारी बजारमा कोरोना परीक्षणका लागि नमुना सङ्कलन गरेको छ। कालीमाटीमा 600 जनाको कोरोना परीक्षण गर्न नमुना सङ्कलन गरिएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष ध्रुव नारायण मानन्धरका अनुसार 200 जनाको PCR परीक्षणका लागि नमुना सङ्कलन गरिएको र 400 जनाको RDT परीक्षणका लागि नमुना सङ्कलन गरिएको छ। होलसेल बजारलाई लक्षित गरी थोक विक्रेता बढी व्यक्तिहरूको सम्पर्कमा रहनेहरूको PCR र सवारी चालक तथा तरकारी ओसार्ने व्यक्तिहरूको RDT परीक्षण गरिएको उहाँले बताउनुभयो।
चाहिँ नि 600 जना छान्ने भनेर चाहिँ नि हिजो चाहिँ नि त्यहाँ रेन्जर भवनमा चाहिँ नि हाम्रो स्वास्थ्य मन्त्रालयको चाहिँ अनि त्यो गृह मन्त्रालयको चाहिँ नि अब सहसचिव लगायत चाहिँ नि हाम्रो रेन्जर त्यो वीरेन्द्र हस्पिटलको जर साहब, डाक्टर जर साहब समेत चाहिँ नि बसेर हामी महानगरपालिकाका हाम्रो सहरी स्वास्थ्य विभागका प्रमुख समेत बसेर हामीले छलफल गऱ्यौँ। अहिलेलाई चाहिँ नि पहिला यो चाहिँ नि सुरु चाहिँ नि हाम्रो 13वटाबाटै चाहिँ नि अब सुरु गर्ने भन्ने एउटा निर्णय भयो।
इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले जोखिममा परेका समूह निर्धारण गरी पहिलो चरणमा 10,000को नमुना परीक्षण गरिने बताउनुभयो। पहिलो विभिन्न अस्पतालमा कार्यरत चिकित्सक, सुरक्षाकर्मी, तरकारी व्यापारी र सञ्चारकर्मीहरूको परीक्षण गरिने उहाँले बताउनुभयो। बिहिबार कालीमाटी बजारसँगै टिचिङ अस्पतालमा कार्यरत चिकित्सकहरूको पनि नमुना सङ्कलन गरिएको उहाँले बताउनुभयो। 4 दिनभित्र 10,000को नमुना परीक्षण गरिसक्ने तयारी सरकारले गरेको छ। पहिलो चरणको रिपोर्ट आएपछि दोस्रो चरणका कार्यक्रम सुरु हुनेछन्। लकडाउनका कारण अर्थतन्त्रमा परेको असरको समष्टिगत अध्ययन गरी राहतको प्याकेज ल्याउन अर्थविदहरूले सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले कोरोना भाइरसले अर्थतन्त्रमा पारेको प्रभाव र आगामी बजेटको प्राथमिकता लगायतका विषयमा आयोजना गरेको छलफलमा सहभागी भएका अर्थविदहरूले सरकारले अझै पनि अर्थतन्त्रमा परेको असरको अध्ययन गर्न नसकेको बताएका हुन्। अर्थतन्त्रको सुधारका लागि समष्टिगत अध्ययन नगरी राहतको व्यवस्था गर्दा उचित वितरण नहुने भएकाले सबैभन्दा पहिला अध्ययन हुन आवश्यक रहेको अर्थविदहरूले बताएका हुन्। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले हिजोको दिनमा रहेको रोजगारीको संख्या र लकडाउनपछि गुम्ने रोजगारीको अध्ययन हुनुपर्ने बताउनुभयो। उहाँले लकडाउनका कारण उठ्नै नसक्ने क्षेत्रमा राहत दिन नहुने समेत बताउनुभयो।
हामीले रोजगारी कतिलाई दिन सक्ने हाम्रो क्यापेसिटी थियो, त्यो क्यापेसिटी मध्ये अहिले काम चाहिँ नि छोडेर बसेको मोटामोटी 80-81% छ भनेर वर्ल्ड वाइज भन्दा वर्ल्ड WHOले भने पनि त्यही हो। हामी कहाँ पनि काम छोडेर बसेका, तर त्यो काममा फर्केर गइसकेपछि अब त्यो 81% काममा नगएको मध्ये अब कामै फेरि छोड्नुपर्ने कति हुन्छ नि त, त्यसको मूल्याङ्कन अहिलेसम्म हाम्रो भएको छैन। समस्या यहाँनिर छ।
पर्यटनको क्षेत्रमा हामीले यसलाई पहिलो प्राथमिकतामा राख्नु कुनै जरुरी छैन अहिले, किनभने पर्यटन भने त मनोरञ्जन गर्न हिँड्ने हो, रमाइलो गर्न हिँड्ने हो। अब समय चाहिँ उसले लकडाउनमा बितायो, अब समय उसको फुर्सद हुँदैन, त्यसमा रिकभरी गर्नु पर्यो, पैसा यहाँ खर्च भइसक्यो, अरू कमाउनु छैन, अनि ऊ कहाँबाट हिँड्ने? तेस्रो कुरा भनेको अब हिँड्दा मान्छेले बहुत विचार पुर्याउँछ, कस्ट पनि बढ्छ हिँड्दा। अहिले कुरा भयो प्लेनमा हिँड्नु पर्यो भने डिस्टेन्स क्लियर गर्दा, त्यस कारणले गर्दा हिँड्दाखेरि चाहिँ नि अब मान्छेले हिँड्दाखेरि विचार के पुर्याउँछ भने म घरबाट निक्लिनु उपयुक्त छ कि छैन यो बेला, यो झकझक्याएको छ। 2-3 वर्ष त मान्छे चाँडो बाहेक घरबाट निक्लिँदैन। त्यस कारण पर्यटकबाट अनि आन्तरिक पर्यटनको कुरा चाहिँ नि यो आन्तरिक पर्यटनमा कर्मचारीहरूलाई एक महिना बिदा दिने भन्यो भने यो कुनै पिचप्याच कुरा मात्रै हो, यसबाट के हुँदैन। कर्मचारी पनि किन जान्छ, होटलमा गएर बस्यो भने भोलि सर होइन। त्यस कारणले त्यो विषयको गम्भीरतालाई नलिकन पर पुरानो कुरालाई मात्रै लिएर अब पर्यटन हाम्रो प्राथमिकता भनेर हिँडेर हुन्छ।
अर्थविद डाक्टर गोविन्द नेपालले होटल र पर्यटन क्षेत्रमा सबैभन्दा लामो समय र सबैभन्दा धेरै असर पार्ने भएकाले यस क्षेत्रमा गुम्ने रोजगारीको व्यवस्थापन चुनौतीपूर्ण भएको बताउनुभयो। यस्तै निजी क्षेत्रबाट व्यावसायिक पीडाबाट राखेका सबै मागहरूलाई सम्बोधन गर्न र अर्थतन्त्रलाई सुचारू गर्नका लागि समष्टिगत अध्ययन हुनुपर्ने बताउनुभयो।
यो व्यवसायीहरूको तपाईँको आम्दानी चाहिँ घुम्न त गुमेको छ, अर्कोतिर उनीहरूका चाहिँ लागतहरू जुन ब्याजहरू तिर्नुपर्ने र अर्कोतिर त्यस क्षेत्रमा काम गर्ने कर्मचारी मजदुरहरू कर्मचारीहरूको चाहिँ तलब भत्ताको व्यवस्था कसरी गर्ने भन्ने अर्को समस्याहरू छ। र विभिन्न क्षेत्रबाट यो चाहिँ होटल एसोसिएसन भनौँ, विभिन्न क्षेत्रबाट मागहरू आएका छन्, एफएनसिसिआई, सिएनआई यिनीहरूबाट मागहरू आएका छन् र अहिले आएका मागहरू यति धेरै छन्, वास्तवमा उनीहरूको चाहिँ संस्थागत अथवा व्यवसायगत पीडाका कारणबाट आएका मागहरू यति धेरै छन् कि ती मागहरूलाई सम्बोधन गर्न पूर्ण रूपमा सम्बोधन गर्न सक्ने क्षमता राज्यसँग चाहिँ छ छैन, यो पनि एउटा महत्त्वपूर्ण विषय छ।
अर्थविद डाक्टर विशम्बर प्याकुरेलले वित्तीय र मौद्रिक नीतिलाई समन्वय गरेर लैजान सके मुद्रास्फीति नियन्त्रण गर्न सकिने बताउनुभयो। उत्पादन घट्ने, उद्योग बन्द हुने, पर्यटन क्षेत्र ठप्प हुँदा गिरावट आएको अर्थतन्त्रलाई भीसेपको रिकभरी दिन सरकारले प्याकेजहरू ल्याउनु पर्ने उहाँले बताउनुभयो।
त्यो क्राइसिस परेर जब कन्ट्रीमा रिसेसन सुरु हुन्छ, त्यो भने चाहिँ नि भी सेप रिकभरी हुन्छ कि हुँदैन भन्ने प्रश्न आउँछ। त्यो भने के ड्रामेटिक रूपमा सबै प्रोडक्सन घट्ने, उद्योग बन्द हुने, ट्राभल एजेन्सी घट्ने बन्द हुने, होटल बन्द हुने गर्दाखेरि त तपाईँको झापझुप इकोनोमी यहाँ आयो। तर after some time, reasonable time interval भनौँ, यति हप्ता यति महिना नभनौँ, रिजनेबल टाइम इन्टरभलमा बिस्तारै पोलिसीले काम गर्न थालेपछि फेरि इम्प्लोइमेन्ट जेनेरेट बिस्तारै हुँदै जान्छ र यो माथि उक्लिन्छ। यसलाई धेरै समय लाग्दैन। त्यसैले त्यस्तो रिसेसन हुने मुलुकहरूमा भी सेप रिकभरी भएको देखिन्छ।
अर्थविद डाक्टर दिलीराज खनालले लकडाउनका कारण श्रम बजारमा उत्पन्न भएको समस्यालाई समाधान नगरे सामाजिक द्वन्द्व उत्पन्न हुने बताउनुभयो। अर्थविद शङ्कर शर्माले स्वास्थ्य, राहत र रोजगारीमा केन्द्रित भएर सरकारका कार्यक्रमहरू आउनुपर्ने बताउनुभयो। अर्थविदहरूले लकडाउनका कारण गुम्ने रोजगारीलाई कम गर्न सके अर्थतन्त्र जोगाउन सकिने बताएका छन्। आयातित अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा रूपान्तरण गर्न लकडाउन अवसर हुन सक्नेमा समेत अर्थविदहरूले जोड दिएका छन्। बिहिबारदेखि शेयर कारोबार फेरि बन्द भएको छ। नेपाल धितोपत्र बोर्डले शेयर बजार बन्द गर्न निर्देशन दिएसँगै नेपाल स्टक एक्सचेन्जले पुनः शेयर कारोबार बन्द गरेको हो। एक्सचेन्जले सूचना जारी गरेर लकडाउन अवधिभर जेठ 5 गतेसम्म पुनः शेयर कारोबार बन्द गर्ने जानकारी दिएको छ। सरकारले विभिन्न 42 प्रकारका उद्योगहरू सञ्चालन गर्न दिने निर्णय गरेसँगै नेप्सेले मंगलबारदेखि दिनको 2 घण्टाका लागि बढीमा 2% सम्म उतार चढाव हुने गरी कारोबार खुला गरेको थियो। मंगलबार र बुधबार कारोबार भयो। कारोबार भएका दुवै दिन नेप्से नकारात्मक सर्किट लागेर निर्धारित समय अघि नै बन्द भएको थियो। सरकारले फेरि बिहिबारदेखि लकडाउनमा कडाई गरेसँगै नेप्सेले पनि लगानीकर्ताको स्वास्थ्यलाई ध्यान दिई कारोबार बन्द गरेको हो। 2 दिन बजार सञ्चालन गर्दा 1/3 कर्मचारीबाट कारोबार सञ्चालन गर्न भनिएको थियो। तर ब्रोकर कार्यालयमा भिडभाड बढेको र सरकारले पनि लकडाउनलाई कडाई गरेपछि बोर्डले कारोबार बन्द गर्न निर्देशन दिएको हो। 2 दिनसम्म कारोबार हुँदा नेप्से करिब 50 अङ्कले घटेर 1201 अङ्कमा बन्द भएको छ। आजलाई नागरिक खबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। कोरोना संक्रमित व्यक्तिको नमुना परीक्षणमा तीव्रता। पछिल्लो 24 घण्टामा 1663 जनाको परीक्षणमा 3मा संक्रमण पुष्टि। आवश्यक स्वास्थ्य सामग्रीको यथाशीघ्र व्यवस्थापन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। लकडाउनमा अलपत्र परेकाको तथ्याङ्क सङ्कलन गरी राहत दिन सरकारको ध्यानाकर्षण। काठमाडौँ उपत्यकामा 10,000 जनाको कोरोना परीक्षण गर्ने सरकारको योजना। पहिलो चरणमा आज कालीमाटीमा 600 जनाको नमुना सङ्कलन। लकडाउनले अर्थतन्त्रमा परेको असरबारे सरकारले अध्ययन गर्न नसकेको अर्थविदहरूको टिप्पणी। असरको समष्टिगत अध्ययन गरी राहतको प्याकेज ल्याउन सरकारलाई सुझाव। र आजदेखि शेयर बजार फेरि बन्द। लकडाउन अवधिभर खुला नगर्न धितोपत्र बोर्डको निर्देशन।